कालो थियो भने किन यसले पार्टी खोलो? 12 लाख नेपाली जनतालाई किन मुर्गा बनायो?
पहिला थाहा थिएन नि त उहाँलाई।
ए हेर बुद्धि सकिएका। अनि ओलीलाई त 60 वर्षदेखि राजनीति गर्दा गाली मात्रै गर्छौ त। निकितालाई पनि तान्ने भनेर मिडियामा आइराखेको छ। यहाँ त निकिता जालिन, भोलि उद्धव पौडेल जाला, रासपाका नेता।
फेरि पनि एकदम स्वागत छ, फेरि पनि एकदमै welcome छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि तपाईँलाई यस्तै यस्तै भिडियो लिएर आएको छु। आज पनि चुनावी महल रविलाई चाहिँ पहिला त निर्दोष भनेको थियो सबैले, प्रचण्डजीले पनि निर्दोष भनेको थियो, केपी ओली पनि निर्दोष भनेको थियो, केही पनि सबुत भेटेको छैन रविको बारेमा। रविले चाहिँ केही पनि गरेको छैन, यताउति केही सरकारीमा एक रुपियाँ उसले पैसा सैसा चाहिँ लिएको छैन भनेर भन्थ्यो। अहिले त यो मिडियामा यो आइरहेछ नि, यो के हो, यो लिएको हो कि लिएको होइन कि? कागज त रविको केही नाममा छैन भने, तर गोर्खा मिडियामा चाहिँ पैसा आएर चाहिँ त्यो पैसा पनि रविले चला भएर चाहिँ त्यो पैसा चाहिँ रविले तिर्नुपर्छ भनेको छ साथीहरू। तर म त के भन्छु भने, जस्तै म पनि कसैको कम्पनीमा चाहिँ काम गर्यो भने, जस्तै कसैको कम्पनी काम गर्छ, मालिकले यो पैसा त्यहाँ छ है चलो है भन्यो भने त अनि मैले त अब चलाउनु पाउँछ, अनि पछि त्यो पैसा त मैले कसरी तिर्ने त? त्यो त मालिकले तिर्नु पर्यो। मालिक भनेको जीबी राई, जीबी राईले त्यो पैसा तिर्नुपर्ने हो नि त, हो कि साथीहरू? रविले त भनिरहेको छ त 15 वर्ष सेयर किनेको हो रविले, त्यो सेयर 15 वर्ष पैसा मैले कति तिर्नु छ म तिर्छु, 1-1.5 करोड 2-4 करोड कति तिर्छ तिर्छु भनिरहेको छ। तर रविले अहिले बिगो खोलेको छ, अब मुद्दा चलेको छ भनेको छ साथीहरू, बिगो खोलेको छ अरे, बिगो चाहिँ 1 अर्ब, अब 1 अर्ब पैसा कहाँबाट तिर्नु सक्छ भने बाबा, त्यत्रो पैसा उसले कमाएकै छैन बाबा, उसले त सेयरमा लगानी गर्यो, उसले उसको पैसा बढ्यो, तर उसको गल्ती हो त। मेन गल्ती भनेको चाहिँ जीबी राई, जीबी राईलाई ल्याउनु पर्यो नि त, अनि यहाँ फैसला हुन्छ त। जीबी राईलाई त मलेसिया भगाउने सरकारहरूले नै सबै भगाउने, अनि निर्दोष व्यक्तिलाई त यहाँ एउटा भनौँ न सेयरमा लगानी गरेको मान्छेलाई त रविले चाहिँ यताउति गरेर पैसा तिर्नुपर्छ भनेर लगाइरहेको छ। साथै तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। र यो बुढाले भनेको भिडियो एक फेरि एक पनि फेरि एकतर्फ फेरि
रवि कालो थियो भने किन यसले पार्टी खोलो? 12 लाख नेपाली जनतालाई किन मुर्गा बनायो?
पहिला थाहा थिएन नि त उहाँलाई।
ए हेर बुद्धि सकिएका। अनि ओलीलाई त 60 वर्षदेखि राजनीति गर्दा गाली मात्रै गर्छौ त। निकितालाई पनि तान्ने भनेर मिडियामा आइराखेको छ। यहाँ त निकिता जालिन, भोलि उद्धव पौडेल जाला, रासपाका नेता जालान्, गगन थापा जालान्, अब प्रचण्ड पक्राउ हुँदैछन्, तपाईँको ज्ञानेन्द्र साई पक्राउ हुँदैछ। यो त तपाईँको एउटा राजनीतिक नयाँ तरङ्गले ओलीजीले ल्याइदिनु भएको छ। रवि सुरुदेखि नै फटाओ भन्छ मुकुले, त पार्टी किन खोलो? रविलाई सभापति किन बनायो?
तपाईँको विचारमा गल्ती छ कि छैन रवि लामिछानेको?
यसका त 32वटा दाँत हातमा राखेर कौडा हानिदिन्छु म कुन दिन।
सुन्नु न, तपाईँको विचारमा गल्ती छ कि छैन रवि लामिछाने?
राज्यले पनि रोक्न सक्दैन।
गल्ती छ कि छैन?
थाहा छ तिमीहरूलाई राज्यलाई कति धोका दियो मुकुल ढकालले? 12 लाख नेपाली जनतालाई धोका दियो, 21 सिटको पार्टीलाई धोका दियो। हिजो प्रचण्ड त्यसरी नै आयो, आएर के के न गर्छु भन्यो, दुनियाँ सम्पत्ति लुटेर अहिले कुना काप्चा बसेका छन् भने मुकुल ढकालले पनि त्यही गरिदियो, बुझ्दैनौ?
अब के हुन्छ त?
एउटा सानो एउटा त गगन थापा भन्दा फटा त होइन नि रवि लामिछाने, हाल्नु पर्ने त गगन थापालाई हो नि त जेल।
जोडीले खोल्नुभएका थिए नि त रवि लामिछाने, तर सकेनन् नि त, सकेनन् नि त, सकेनन् होइन।
सुन्नु न, त्यो समयको खेल हो, राजनीतिकमा उदण्डो र कुदण्डो हुन्छ, बुझ्नुभयो नि?
नसक्ने मान्छेले किन्ने हो त्यहाँ त त्यसो भए।
अब सक्छौ नि, अब जान्छन् नि। के एउटा रवि जेल जाँदैमा अरू के देशै बर्बाद हुने हो र? एउटा बालेन जेल जाँदैमा के देशै बर्बाद हुने हो र? हिजो एमालेबाट पनि त वामदेव गौतमहरू सबै छुटिएर गए, एमाले रह्यो त। प्रधानमन्त्रीज्यूले हालेको हो त, हालेकै गगन थापाज्यूले हो, कसले हालेको हो त?
सहकारी पीडितले हाले होइन भने
कसरी सहकारी पीडितले? खोइ रविसँग एउटै आएका छैनन् त।
ठाउँ ठाउँमा मुद्दा परेर त त्यो नाममा छ त,
रवि लामिछाने एउटा गोर्खा मिडियाका, हिजो तपाईँको गिरिजाका घरमुनि ढुङ्गा हान्नेको गगन थापा, यो पशुपति कलेज अगाडि बसेर ढुङ्गा मुढा गर्नेको गगन थापा, हिजो यो देशलाई तहस नहस बनाउनेको गगन थापा। त गगन थापा जतिको फटा त रवि लामिछाने होइनन् होला नि त। प्रचण्डले नि हो रवि लामिछानेलाई फसा, किनभने आफू प्रधानमन्त्री हुँदा रवि क्लियर छन् भन्ने, अब अहिले फेरि अनुसन्धान गर्दा रवि खराब कसरी निक्ले भने प्रचण्डलाई लगेर जेल कोत्नुपर्छ। आफ्नी छोरीलाई हिरो बनाउने चक्करमा छन् प्रचण्ड, उही बाहिर बाहिर बोलिदिने मात्रै हो, बुझ्नुभयो नि? सब ओलीजीका खुट्टा ढोगिराखेका छन् यिनले। यहाँ विप्लव प्रचण्डलाई त यति कुरा याद गर्नु, प्रचण्डजीको त बाजा बजिराखेको छ अहिले। तपाईँको उहाँलाई पूर्वपक्ष हाल्यो भने उहाँको पहिला सभापति पद जान्छ, हाल्न सक्छ होइन, प्लानिङ पूर्वपक्षकै छ त।
हाल्न सक्छ। फिल्म त्यस्तै होला,
रविजीलाई हाल्ने नै पूर्वपक्ष हो त।
पूर्व पक्षमै हाल्न सक्छ। अब पूर्व पक्षमा हाल्यो भने के के हुन्छ अरे?
पूर्वपक्षमा हाले भने रविजीको एउटा राजनीतिक करियर खत्तम हुन्छ, सभापति पार्टीको सदस्यता पनि बच्दैन।
सभापति जान्छ,
रवि लामिछाने एउटा बर बादशाह पनि हुन्, त्यो हिसाबले गर्दा उहाँलाई दाइँदैछ पनि। चित्त नबुझेर त 12 लाख नेपाली जनतालाई किन जोडो, घन्टी चिन्ह किन लगायो मुकुल ढकालले? यो चुकुल पसलले 12 लाख नेपाली जनतालाई किन दुःख दियो?
मोबाइल
अनि पुराना पार्टीलाई किन कुरा तिमीहरू गाली गर्छौ त? हँ, आएर पार्टी खोल्ने, महामन्त्री बन्दिने, एक वर्षमा झोला बोलेर जाने। यहाँ त ताल पर्यो भने गगन थापा त एमालेमा जालान् जस्तो छ।
के त गगनले कसरी
ल कसरी काङ्ग्रेसको त अब सिद्धियो त, काङ्ग्रेसको रोयो चाहिँ के अब? कोइराला परिवारले ओलीजीलाई सपोर्ट गर्ने हो। अब रविजीलाई निकालिए, रविजी बाहिर आयो भने पनि नारिएर आउने हुन्, ऊ पनि बुद्धिजीवी भएर आउँछन्। यता अब गगन थापा कसरी चल्छ? शेरबहादुरजी त अब साइड लाग्नु हुँदैछ त, बर बादशाह हुन्छन् नि, नारेको, रविलाई नारेको, केही सिकाएको।
नारेको? ए
अब यहाँ हाल्नु पर्ने मेन मान्छे बाँकी छन्, अब भन्नु को को?
सिकाएको। त्यसो भए रासोपाको कार्यकर्ता समर्थकहरू आत्तिनु पर्दैन, खल्लो मान्नु पर्दैन, रवि छुटेनन् भने पनि।
होइन, रविले अब छुट्टै, रविले होइन रासपाका त कार्यकर्तै होइनन् नि। त्यत्र जनतालाई झुकियाएर महामन्त्री जस्तोले गरेर रविको विरोध गर्दा फ्या परेर प्रधानमन्त्रीलाई गाली गरेर बसेका छन् ती जनता कार्यकर्ता। मुकुल ढकाललाई कारवाही गर्नु, सोडिमलाई कारवाही गर्नु, त्यहाँभित्र लफडा भइरहेछ त्यहाँ कारवाही गर्नु। तपाईँलाई पनि हालिदिन मिल्छ राजनीतिकमा, बुढीलाई सुट गरिदिन्छ राजनीतिकमा। देश बनाउनु छ, बुढी रवि बालेन भनेर हुन्छ, देश बनाउनु छ। हान ठोक्का ठोक गोली ठोक्छ यहाँ मान्छेले। मदन भण्डारीलाई झारे राजा मारे। राजनीतिकमा जे हुआ ट्रम्पले हेर त आफैलाई गोली हान्न लगाएर त्यसैलाई सुट गरिदियो। अलि विचार गर तिमीहरू राजनीतिकमा सब माफ छ,
पीडितलाई पैसा नपाउने मेलो हो, पैसा नदिने मेलो हो भनिराखेको छन् नि त।
केही होइन। रवि गृहमन्त्री हुँदा जजललाई घुमाए, तिनीहरूले घुमाइदिएका हुन् रविजीलाई।
अब रविलाई थुन्यो भनेर सुन्नु न, रविलाई थुन्यो ल 5 वर्ष थुन्यो, 2 वर्ष, 3 वर्ष, 1 वर्ष,
5 वर्ष खोयाको थुन्नु के अपराध गरेको छ र 5 वर्ष थुन्नु?
ल जति नै वर्ष थुनोस् अथवा यसरी घुमाओस्, सहकारी पीडितले न्याय त पाउने जस्तो देखिएन।
ए दाजुभाइ सहकारी सुन्नु न, सुन्नु, सहकारी पीडित सुन्नु न, हेर्न मिडिया दाजुभाइ, रवि लामिछानेले कसैको सहकारी ठगेको छैन क्या?
कसरी पाउँछ ल यसको बारेमा बताइदिनु। सहकारी पीडितले पनि यो भिडियो यति बेला हेर्दैछन् चारतिर बसेर। छिटो छिटो जिम्मा अब सबैले रविलाई राम्रो भनिरहेका छन्, रविलाई जिम्मा लगाइदिए हुन्थ्यो निकालेर भन्ने आश गरिरहेका छन्।
ए तपाईँले कसलाई जिम्मा लाउनुहुन्छ क्या? ए दाजुभाइ, त्यो कुर्सीमा बस्न सजिलो छैन क्या, त्यहाँ कुटनीतिक चाहिन्छ। के छ त विदेशी शक्तिसँग युवाको कुटनीतिक? नेपाल चलाएर मात्रै हुँदैन, कतिवटा एम्बेसी छन् नेपालमा। जेलमा हाल्नुपर्ने एउटै व्यक्ति छ, यो ज्ञानेन्द्र साई पागल। यसले हो रविलाई जेल हालेको।
किन
यसले रविजी गृहमन्त्री हुँदाखेरि, ल सुन्नु, म तपाईँलाई भन्छु, आन्दोलन गर्दा म गृहमन्त्री छु, सुन्ने र फेरि मलाई बोल्नै दिँदैनन्, जनताले बुझ्नु पर्ने सोधेको कुरा।
किन हाले भन्नुहोस् न त, तपाईँ एक एक भन्नुहोस्। रवि र ज्ञानेन्द्र साई त टाटो हो। ल
म गृहमन्त्री छु, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ रक्षा मन्त्री हुनुहुन्छ, अरू सब पुलिस प्रशासन हुनुहुन्छ।
तपाईँ कुन मन्त्री?
एकछिन पख न, म होइन, तपाईँ गृहमन्त्री, म ज्ञानेन्द्र साई।
ए
म पौठे बाजो जोडेर हिजो लाखौँ जनताको खुन पिएर यो व्यवस्था आएको। ए ओली, ए रवि, म राजा ल्याएर राखिदिन्छु, यो व्यवस्था परिवर्तन गर्छु भन्दा आउन त ज्ञानेन्द्र साई आएर बस भनेर रविले के त्यतिखेर दिनुपर्ने थियो? रविको पुलिसले पक्रेका होइनन्, नेपालका जनताका सुरक्षा गार्डले पक्रेका हुन्।
रासपाको सभापति रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछानेलाई कास्की प्रहरीले समातेर अनुसन्धान गरिराखेको पनि 1-2 महिना भइसक्यो। धेरैको आशा भरोसा।
ल साथीहरू, त्यो बुढाले के भनेको छ भिडियो तपाईँले हेर्नु नै भएको होला, तर म चाहिँ के भन्नु चाहन्छु भनेदेखिको यो सरकार जो आए पनि यो बदल्नु चाहिँ सक्दैन जस्तो लाग्छ मलाई। किनभने बालेन बाहेक अब कोही माइका लालको हिम्मत छैन कि यो बदल्न सक्ने, किनभने बालेनले भ्रष्टाचार गर्दैन, सबैलाई थाहा भएको कुरा हो। बालेनले उन्नति प्रगति काठमाडौँलाई स्वर्गभन्दा कम चाहिँ बनाएको छैन बालेनले। जता जाऊ हाई बालेन, जता जाऊ जय बालेन, जता जाऊ हाई बालेन। त्यस कारणले गर्दा म के भन्छु चाहन्छु भने साथीहरू, जुन जो आए पनि काली छिरेको हो, बालेनले बाहेक अरू कसैले गर्छ भन्छ नि, किनभने रवि दाइले पनि गर्नु खोजेको हो, रविजीले पनि गर्नु खोजेको हो, तर अब गर्नु दिएन। उल्टे ठुलो माछा समात्छु म, ठुलो माछा भन्दा भन्दा आफूलाई त्यो जालमा पारिदियो, लास्टमा आफै ठुलो माछा हुनु पऱ्यो कि परेन? अब यहाँ पहिला चाहिँ मैले 1 रुपियाँ पैसा ल्याएको छैन, 1 रुपियाँ पैसा ल्याएको छैन, मेरो कुनै पनि पैसा ल्याएको छैन, मेरो केही पनि छैन भने पछि लास्टमा यो अब यो 98 दिन 99 दिन यो तपाईँको यो पुलिसले हिरासतमा राखेर छानबिन यो पुरा गरेपछि अहिले चाहिँ के भन्छ भने कागज चाहिँ रविको नाममा छैन, तर रविले चाहिँ गोर्खा मिडियाको पैसा चाहिँ चलाएको रहेछ भनेर चाहिँ यहाँ कुरा भनेको छ साथीहरू। म त के भन्न चाहन्छु, त्यस कारणले गर्दाखेरि कोही राम्रो व्यक्ति, लोभ लालच नभएको व्यक्ति पहिलोचोटि त तपाईँको भनौँ न उसमा जाँदै जाँदैन, तपाईँको त्यो तपाईँको नेतामा तपाईँको भनौँ न चुनाव नेतामा तपाईँको यो जाँदै जाँदैन, राजनीतिमा तपाईँको जाँदै जाँदैन। लोभ लालच भएपछि राजनीतिमा जान्छ। जब अलिकति पैसा हुन्छ, अलिअलि पैसा कमाएपछि व्यापारी हुन्छ, व्यापारी भएपछि अलिक धेरै पैसा कमाएपछि किन जान्छ थाहा छ? आफ्नो कर छल्नु किन जान्छ थाहा छ? भ्रष्टाचार, डबल पैसा कमाउनु, बिजनेस भन्छ यसलाई। राजनीतिमा अहिले पोलिसी बिजनेस गर्नु जान्छ जो पनि। बालेन चाहिँ एउटा यस्तो नेता हो कि बालेनले चाहिँ उन्नति प्रगति गर्नु गएर बालेनले देखाइदिएको छ ठुल्ठुलो मन्त्रीहरूलाई पनि कति उन्नति प्रगति गरेको छ। मैले भन्नु पर्दैन, तपाईँलाई सबैलाई थाहा छ बालेनले उन्नति गरेको छ।
भनेर साथीहरू, अब म चाहिँ भन्नु खोजेको चाहिँ मैले के भन्नु खोजेँ, रविलाई लगाएको आरोप के सत्य हो त? यो फेक हो कि झुटो हो कि? यो मिडियाले त विभिन्न किसिमको भन्छ, तर यो त मिडियाहरू र फाइनेन्सको मान्छेले भनिरहेको छ। त्यस भए पहिलो पहिलो सुरुमा चाहिँ त्यत्रो विधि छानबिन गर्दाखेरि हाम्रो पुष्पकमल दाहाल के मन्त्री हुँदाखेरि, पहिला प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ रविले केही पनि ल्याएको छैन, रविमाथि एउटा केही पनि छैन, रवि चाहिँ एकदम राम्रो मान्छे हो भनेर किन भनेको? केपी ओलीजीले पनि पहिला त किन भनेको? जब चाहिँ वार्ता कहाँबाट सुरु भयो थाहा छ? जब चाहिँ शेरबहादुरको बुढीलाई चाहिँ आर्जु देवालाई चाहिँ समात्छु भनेपछि, मैले ठुल्ठुलो फाइल खोलेको छ भनेपछि, त्यसपछि यो भण्डाफोर भए जस्तो लाग्यो मलाई। मिलेन, दुई बिचको सम्बन्ध मिलेन। यो सम्बन्ध नमिलेपछि यो चाहिँ प्रतिशोधको यो गरे जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ साथीहरू, कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। भने पहिला त किन गरेन त भने पहिल्यैदेखिको केस त चलि नै रहेको थियो, गगन थापाले नै भनि नै रहेको थियो, ए ल्या हो रविले ल्या हो, मसँग सबुत छ, मसँग फल्ना ढिस्काना छ भन्थ्यो। खै त त्यो बाख्राले, बाख्रा चोरले खै त देखाएन त, अहिले त्यत्रो भनिरहेको छ, खै त देखाएन, अहिले बोल्दैन नि बोल्दैन। यो मलाई के लाग्छ भने रविले ठुलै काम गर्नु लाग्थ्यो, किनभने एउटा यो उसै युगै भनौँ न एउटा चेन्ज गर्नु लाग्थ्यो, यो राजनीति भ्रष्टाचारको अन्त्य गर्नु लाग्थ्यो। अब यो कहिलेदेखिको यो भनौँ न 35 वर्षभन्दा बढी भइसक्यो होला, त्यहाँदेखिको सरकार चलाउँदै आइरहेको यो भ्रष्टाचारहरूले अन्धकारलाई उज्यालोले जित्छ भन्थ्यो, तर उज्यालोलाई चाहिँ अन्धकारले जित्दो रहेछ साथीहरू। किनभने अन्धकार भने अन्धकार हो, उज्यालो भने उज्यालो भने अँध्यारोको दिनमा गएपछि बत्तीले कति दिन रोशनी दिन्छ भने बत्ती बालिरहन्छ, बिजुली आउन्जेल चाहिँ रोशनी दिन्छ, बिजुली गएपछि फेरि अँध्यारो भयो भने साथीहरू मैनबत्ती पनि पग्लिहाल्छ, कति घन्टासम्म हुन्छ ल भन्नु। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि नि, जो चाहिँ व्यक्ति चाहिँ देश बनाउँछु भनेर आउँछ त्यही व्यक्तिलाई लास्टमै चाहिँ यस्तै गरेर फसाउँछ। अब यो हो कि होइन साथीहरू, त्यसको लागि कमेन्ट मेसेज गर्नु सक्छ तपाईँले। अब मैले हो पनि भन्नु मिल्दैन रविजीलाई, नहो पनि भन्नु मिल्दैन, त्यहाँ जस्तो भनेको मैले त्यस्तै भनेको छ। पहिला चाहिँ ल्याएको छैन भनेको थियो, अब अहिले चाहिँ छानबिन भइरहेको छ साथीहरू, तपाईँलाई थाहा छ। अब बिगो खोलेको छ, बिगो पनि तपाईँलाई थाहा छ, 1 अर्ब, 1 अर्ब बिगो भनेको 100 करोड हो, 100 करोड खोलेको साथीहरू। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि अब यो देश कुन मोडमा चाहिँ जान्छ त? अब सकिन्छ त? अब रवि बिना चल्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी चल्छ कि चल्दैन? कमेन्ट मेसेज गर्नु होला। मलाई चाहिँ चल्छ जस्तो लाग्छ साथीहरू, किनभने एउटा रवि गएर अर्को रवि आउँछ, अर्को रवि गएर अर्को आउँछ, किन राजा मरेर राज्य अड्किँदैन भने जस्तै साथीहरू एउटा रवि गएर अर्को आउँदैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भने यस्तो हो कि घन्टीको पार्टी हो, घन्टीले जहिले पनि राम्रै सोच विचार गर्छ र देश उन्नति प्रगति गर्छ र बनाउँछ भनेर आएको पार्टी हो। अब बिचमा यो के के भयो, यो कसरी भयो, यो कहाँ कहाँ गर्यो, पहिला त केही पनि भएको थिएन, दुई दुईचोटि गृहमन्त्री बन्यो रविजी, केही पनि भएन। जब आर्जु राणालाई, शेरबहादुर देउवाको बुढीको आर्जु राणालाई पक्रिन्छु भनेपछि यो भण्डाफुट त्यहाँबाट सुरु भयो साथीहरू। तपाईँले पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ यो कहाँबाट भयो भने नि। त्यस कारणले गर्दा यस्तै यस्तै भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। यस्तै यस्तै भिडियो चाहिँ अपडेट तपाईँलाई म गर्दै गर्छु र मेरो च्यानल सब्सक्राइब र अपडेट सब्सक्राइब गर्नु होला है त साथी। भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। तपाईँको प्यारो रन्जित।